गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ अहिले रुमबाट निक्लेर इल्चुक चोकमा आइसकेँ। आज कोरियन न्यु इयरको यसो भेटघाट, कोरियन न्यु इयर हो आज, अनि यसो भेटघाट गरौँ भनेर बाहिर निक्लेको, तर खतरनाक हिउँ परिरहेछ। हाम्रो पुरानो साथी अस्तिको भ्लगमा पनि उहाँ हुनुहुन्थ्यो, वान्टेडजी, गुड मर्निङ है।
मर्निङ, गुड मर्निङ सबैजनालाई है।
लामो दूरीबाट यात्रा गरेर आइपुग्नुभयो। कफी खाउँ होइन त? अब
खाने हो।
कफी खानै पर्ने हुन्छ। सो यहाँ कफी किन्नु। Hello, good morning, coffee please. के छ?
है।
Regular, yeah, two.
Regular.
Yeah.
पिउनु र
खानुपर्छ कफी। Yeah, two. Yeah.
खाना पेटमा गाह्रो हुन्छ।
Okay. So coffee निकालौँ। समात्नु चाहिँ। ओके, छोडिदिनु। चिनी कति खानुहुन्छ?
म चिनी नखाने।
एउटा त खानु न आज। नखाने साँच्चै खानुहुन्न? यसो गरौँ न है, उता सपिङ गर्नुभन्दा यहाँबाट त्यो सोजुहरू पनि यहीँबाट लिएर जानु पर्ला है।
हुन्छ, के भयो र?
के छ विचार? मैले त कोसेली त्यो सँगै खाने त अब एक हुन्छ नि, सँगै खाने त यो गरौँला नि, चिनी हालौँ न यहाँ बसेर एकैछिन।
खाँदै बस्यो। बुढाहरू खान्छ सोजु, सोजु नि खाँदैन। पेट मेरो ठिक छैन क्या अहिले।
के भएर?
पहिल्यैदेखि पेटको अलिक समस्या हो मेरो।
ए।
धेरै दबाई नै पहिला खाइयो, अनि अलिक होसियारी गर्नुपर्छ क्या, नत्र फेरि हस्पिटल गएर दबाई ल्याउनुपर्छ।
ए, के को समस्या हो खास पेटमा चाहिँ?
पाचन।
ए, भनेपछि त होइन, खाँदा हुन्छ, खाएर अलिक पानी चाहिँ प्रशस्त।
रक्सीहरू ठिक छैन क्या, अलिक खाने हेबिट अलिक नराम्रो छ क्या, छिटो खाने, धेरै खाने बानीले।
ए। ए। ए, झ्याम्मै।
एकचोटि त झन्डै गएको नि यार।
है। पर्खनु ल, म त्यो कोसेली पनि किनिहाल्छु।
8, 8.5 वर्ष अगाडि। खाइहालौँ न, खाएर गरौँ न, के भयो?
होइन, म लिइहाल्छु, होइन, आइहालेँ म। वान्टेडजी, के छ, निक्ल्यौँ होला अब कि मजाले बसेर पिउने हो?
पिउँदै खै पिउँदै जाने कि
ए होइन, ठिकै छ, पिउँदै फेरि अलिअलि लाग्यो।
ड्राइभ गर्न अलि यो भएर।
अँ, त्यो पनि ठिक छ।
छुट्टी साँच्ची कहिलेसम्म तपाईँहरूको?
छुट्टी अब 4 दिन हो भनेपछि कहिलेसम्म मलाई थाहा भएन।
बिहिबारसम्म। शुक्रबार काम गर्नुपर्ने?
खै के छ हो, म आज थाहा हुन्छ, आज गएर बुझ्छु म चाहिँ क्लियरली चाहिँ।
ए
त्यस्तो क्लियर चाहिँ छैन क्या।
होइन, हिजो पनि काम गर्नुभयो, त्यही भएर सोधेँ।
पैसा अब तलब सलब नदिने होइन, अब काम चाहिँ अस्ति फेरि ऊ भयो नि त, खेलगुन भयो नि त, त्यही कभर गर्नलाई गएको हो, नत्र भने त म त गर्दिनँ नि त।
एक दिन फाइट गरेको दिन।
फाइट गरेको दिन चाहिँ खेलगुन भइहाल्यो होइन।
साँच्ची त्यो के भयो साँच्ची? त्यसपछि याक्सो गरेको थियो भन्थ्यो बुढोले, के गरे?
त्यसको याक्सु वगेरा वगेरा अब त्यस्तै त हो नि होइन। अब मेन कुरा चाहिँ के हो भन्दाखेरि खेलगुन हाम्रोमा भन्ने बित्तिकै 2 दिनको काट्छ, तपाईँहरूलाई थाहा छँदैछ। नत्र म गर्दिनँ नि। आजकल म त्यो, आजकल भन्दा पनि जुन दिनदेखि म त्यो कम्पनी जोइन गरेँ, यो बहुत कम थुक्कुन गरेको छु। नत्र भने अब यो कुरामा कुरा गर्दा अब अहिले एकछिनमा भनौँला, यो फेरि भिडियोमा अलिक ठिक हुँदैन होइन,
त्यही त।
अब गाह्रो छ अब।
यहाँ चाहिँ गाह्रो।
बाहिर चाहिँ खतरनाक हिउँ परिरहेछ। आज प्रोभाब्ली दिनभरि नै यो किचकिचे खाले दिन हुन्छ जस्तो लाग्दैछ।
दिन फ्रेस छैन।
दिन फ्रेस छैन। कफी त खानुपर्छ हौ, होइन त?
कफी खानुपर्छ, म त खासै हुँदैन।
अस्तिको हेर्नुभयो भिडियो?
कुन अस्तिको धेरैवटा थियो त भिडियो,
धेरै थियो, धेरै थियो।
सबै हेरे हो।
हिजो लाइभमा चाहिँ टुप्लुक्क लास्टमा आउनुभयो अनि
मैले फोन गर्नु खास खोजिरहेको थिएँ, अगाडिदेखि नै मैले वाच गरिरहेको थिएँ यो फेसबुकतिर। म त ग्रुपमा थिएँ, हल्ला गरिरहेको थिएँ, अनि त्यो युट्युब हेरेको थिएन नि त। अनि कोटा रुम पुगेर अरू युट्युब यसो हेर्नु पऱ्यो भने लाइभ देखिहालेँ, अनि सोधिहालेँ। बुढोले चाहिँ मलाई फोन गर्नुभएको थियो दाइले, अनि के छ भन्नु, भोलि बिहान भन्दा म बिहानै अब बहिनी पुऱ्याउनु जान्छु भने। ए त्यसो भए त विजय भाइ पनि आउँछन् लिएर आउनु।
मैले त सिधै हिजो
म तपाईँ उता जानुहुन्छ नि थाहा थिएन।
होइन, म चाहिँ
मैले बुढोले दाइले भनेर चाहिँ म अनि त्यही सम्पर्क गर्नलाई
खासमा यस
उयो गरिरहेछ। अर्कोतिरको साइडतिरको केटाहरू भोलि म व्यस्त छु भन्दै त नत्र साथीभाइ टन्नै छन्, यतै भेला हुनुपर्छ है भन्छन्। हिजो ठ्याक्कै त्यहाँ बाटोमा भेट भयो। म चाहिँ त्यो अगाडि दुईजना मात्रै आउँदै थियो, दुईजना बसेर सँगै जाउँ न भएको, पछाडि फेरि दुईजना दिदीभाइ आउनु हुँदो रहेछ।
होइन, म यस्तो भयो क्या, यस्तो भयो, म सरप्राइज भएँ क्या।
सुरुमा चाहिँ दुईजना मात्रै थियो नि त। अनि अनि
म कसरी सरप्राइज भएँ भन्दाखेरि प्रोभाब्ली वान्टेड र कटवाल मात्रै हो अगाडि, सो पछाडि तिनजना अट्छ।
त्यही त।
अब म अब किन सबैको मोटिभ आन्सङ जाने थियो, मेरो मोटिभ त आन्सङ जाने होइन भनिसकेपछि म चाहिँ बसमै बस्छु, बसबाटै जान्छु, तिनजना गएर आउँदा बेटर भनेर जानुहोस् न जानुहोस् भनेको पछाडि अलरेडी किन नगएको पनि भन्छु क्या म त अझ।
त्यही त। एकजना
अनि लास्टमा पो मान्छे छ हो भनेर
एकजना थियो त्यहाँ।
त्यसपछि चाहिँ अनि
त्यो त्यो बोचा त्यो मान्छे म त्यो साथी हो, ऊ नजानै नि सक्थ्यो होइन, ऊ काम आफ्नो पुरै इमर्जेन्सी कामै पनि होइन, ऊ साथीभाइहरू हिँडिरहेको थियो। त्यो थाहा भएको भए म हामी उताबाट कम्पनीबाट म हिँड्नुभन्दा अगाडि बुढोलाई फोन गरेको थिएँ कि बास्कोटा दाइलाई, के छ हौ कता, म उता हौ उता म बहिनीले लिन हिँड्न आँट्या हो भने। बुढोले यहाँबाट नि बजार जाँदैछ कुरो नि गरेन। अनि ठ्याक्कै त्यहाँबाट हिँडेको, ठ्याक्कै दुईजना तपाईँहरू अगाडि आउँदै हुन्छ, दुईजना रहेछ आज बजार हिँड्यो सँगै जाउँला भनेको थिएँ। अनि फेरि पछाडि दिदी र भाइ पनि रहेछ।
लास्टमा ओके let's go. अब हामीले कफी पनि पिसक्यौँ है।
ओके ल।
Thank you. So हामी कफी सफी पनि पिसक्यौँ, अब लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्यतिर। काफी चिसो छ आजको वेदर यो इल्चुक एरिया। कोसेली पनि लिइसकेको छौँ हामीले। हाम्रो वान्टेडजीले चाहिँ कोसेली लिइसक्नु भएको छ होइन। यो चाहिँ कम्प्लिट इल्चुक चोक। आज खतरनाक हिउँ परिरहेछ, प्रोभाब्ली दिनभरि नै हिउँ पर्छ होला होइन। इल्चुक चोक पनि काफी रमाइलो नै छ। इल्चुक बस टर्मिनल, यहाँबाट चाहिँ अलमोस्ट सबै ठाउँको गाडी पाउँछ, अलमोस्ट सबै ठाउँको गाडी पाउँछ।
के छ म
लाग्नु ए हुन्छ हुन्छ म ल।
तपाईँ हिँड्दै गर्नु नि त्यहाँ उता।
हाम्रो वान्टेडजीको गाडी। अब हामी गाडी चढेर लाग्छौँ। यसलाई यहाँ राख्छौँ। ल लागौँ लागौँ। सिटलाई अलिक पछाडि सार्नुपर्ने हुन्छ।
सार्नु है।
सारेँ, पुरै सारेँ, यति नै रहेछ। तर अलिक यो सिट डाउन चाहिँ हुँदैन तल चाहिँ?
तल?
हुँदैन, हुँदैन होइन?
मुनि चाहिँ झर्दैन।
मुनि चाहिँ झर्दैन होला। ओके ओके, ठिकै छ।
यता चाहिँ जान सक्नुहुन्छ यसरी।
ओके। कता छ यसको?
यस्तो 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 घुमाउनुपर्छ।
ए उयो हो कि क्या?
त्यो दुईवटा छ, एउटा यस्तो ब्याग सर्ने, अर्को हो, यस्तो घुमाउनु।
ओके ओके, भेटाइसकेँ। ओके। सो अब हाम्रो यात्रा बोगेमोन योल्दुङ मावलसम्मको हुन्छ होइन। हामी छक्करी हुँदै योल्दुङ मावल पुग्छौँ। अहिले फिलहाल हामी इल्चुक चोकमा छौँ।
눈이 많이 와서 길이 상당히 미끄럽습니다. 조심하시고 즐거운 시간 되시기 바라면서 복 많이 받으십시오. 이렇게 또 올려주셨네요. 함께해 주셔서 감사합니다. 특히 경제상식 퀴즈 대신에 여러분의 설 연휴 풍경을 좀 같이 공유해 주시면 좋을 것 같습니다. 오랜만에 만난 사람을 반가운 가족 이야기도 좋고요. 혹시나 저처럼 지금 이제 일터에 나와서 일하시고 계신 분이 있다면 또 그 이야기도 올려주십시오. 이 시각 교통 상황을 곳곳에서 알려주셔도 감사하겠고요.
अब हामी इल्चुकलाई छोडेर अलमोस्ट 25 मिनटको बाटो योल्दुङ मावलको यात्रा गर्दैछौँ।
अलि बढी टाइम लाग्ला नि।
अलि धेरै टाइम लाग्छ आज प्रोभाब्ली, किनभने खतरा हिउँ परिरहेछ होइन। हिउँ सँगसँगै पानी पनि छ है, हल्का पानी छ यहाँ।
मौसम अलि
अनौठो खालको हो कि
माइनसमा नभएर हो।
अँ अँ
केही छैन, हिउँ पनि खतरा परेको छ नि त। आन्सङ एरियातिर शताब्दीकै खतरा हिउँ भनिरहेको थियो। मैले पनि फर्स्ट टाइम देखेको
है, यत्रो लामो अनुभवमा।
खत्रै पऱ्यो।
है।
पहिला हिउँ परिरहन्थ्यो, तर त्यो एकैचोटि त्यस्तो धेरै क्या,
त्यस्तो धेरै लामो समय हुँदैन थियो होइन। म फेरि आन्सङमा के अरे बोङसाङ रोथरीमा थिएँ ठ्याक्कै त्यो हिउँ पर्दाखेरि, र बसाइ यति लामो भयो कि झन्डै 3.5 घन्टा बसेँ म। एक त रमाइलो पनि फिल भयो, पहिलोचोटि त्यो ठुलो खालको हिउँ परेको पनि देखेँ, रमाइलो पनि भयो। अनि अर्को कुरो, अब म भिडियो बनाउँदै थिएँ, मैले जो सँगाले त्यहाँको उहरू एउटा लाइभ पनि गरेँ 34 मिनटको चोकबाटै, अनि भिडियो बनाएँ, रिल्सहरू बनाएँ, त्यस एउटा मेमोरी चाहिँ रह्यो।
약 500m.
तपाईँहरूको कति दिन छ बिदा?
हाम्रो त्यही बिहिबारसम्म छुट्टी।
बिहिबारसम्म छुट्टी।
शुक्रबार एक दिन गऱ्यो, फेरि शनिबार आइतबार छुट्टी।
ए।
बिचमा एक दिन छ। अब शनिबारदेखि रेस्ट गरेको।
ए, 2 दिन त, 3 दिन त भइसक्यो कि क्या हो?
अँ, आज 3 दिन। छुट्टी त अहिले त कोरिया बसाइ बिन्दास छ हौ कसम। छुट्टी भएको है।
अलमोस्ट तर यहाँ बिदाहरू चाहिँ है धेरै हो है।
कोरिया धेरै हो नि बिदा।
बिदा त आम्मामा, म पनि छक्क पर्छु, कति धेरै बिदा हो क्या। लाइक अब काम त मोस्टली कति, अब हाम्रो मेरो म काम गर्ने कम्पनीमा त अब 24 दिन काम गर्नै पर्छ, होइन? तपाईँहरूको कति हो? 21 दिन हो?
हाम्रो त दिन हेर्नुपर्छ यार।
मतलब महिना अनुसार।
महिनाको कुनैमा अब 30, 31 तारिक हुन्छ होइन, कुनै अब महिनामा।
महिनाको दिन त्यो तपाईँको 21
स्याटरडे र सन्डे रेस्ट हो क्या।
21-22 दिन हो म्याक्सिमम्।
21-22 दिन हो। त्यसमा अरू सार्वजनिक बिदाहरू परिहाले।
तर बाफरे, बिदा चाहिँ हो मान्नुपर्छ, यहाँ कडा हो त्यो चाहिँ मान्छु।
यो महिना त झन् कति हो, यो हप्ता एक दिन हो। अब यो 16-17 दिन पनि काम भएन कि क्या। तलब पाक्यो, काम बिजी भयो भने चाहिँ अब त्यसै हुन्छ अब।
काम बिजी भयो भने त डिफ्रेन्ट कुरा भइ नै हाल्यो नि।
नर्मल बेसिक काम गर्ने हो भने त बिन्दास हो कोरिया। 2 लाख कमाउने हो भने चाहिँ बिन्दास हो कोरिया।
त्योभन्दा माथि चाहिँ काम गर्नै पर्छ होइन? अलिक गाह्रै छ।
अहिले मेरो अब वर्ष दिन भइसक्यो यार, खासै काम छैन। ठिकै छ, दुःख गर्ने पहिला गरियो जस्तो लाग्छ। पहिला फेरि छुट्टी नहुने त। एक दिन छुट्टी हुँदा पनि खुसी भइन्थ्यो। स्याटरडे सन्डे दिएको छ है काम।
स्याटरडे सन्डे पनि दिएको छ, दिएको छ। बाफ।
बिहान अब 8:30 बजी ड्युटीमा छिर्यो, बेलुका 10-11 बजीसम्म।
आमा, कस्तो खाले हेर्नु न, पानी अनि अलिअलि हिउँ टाइपको पनि परिरहेको छ। अब यहाँको रुखहरू चाहिँ सबै चिसोले पत्ता साफ, पत्ता झरेर पत्ता साफ भएको अवस्था छ।
पत्ता साफ।
रुखहरू टन्नै छन् छन त। पछि गर्मी महिनामा फेरि कम्ता हरियाली हुँदैन, रहर लाग्दो हरियाली हुन्छ होइन। आरू फुल्ने, साकुरा फुल्ने है, चाहिँ चराचुरुङ्गीहरू चाहिँ रमाउने देखि लिएर मान्छे रमाउने मान्छे होइन देखि लिएर सबै गजब अवस्था चाहिँ हुन्छ समरमा। तर अब विन्टर लागेपछि सबै न्यास्रो फुस्रो पातसात झरेको होइन, यस्तै छ अवस्था।
गाडी छोसिम गर्नुपर्ने जस्तो छ। हिउँमा त गाह्रो छ, चिप्लियो भने त चिप्लिहाल्यो।
खतरा चिप्लिन्छ नि मान्छे त, मान्छे म कतिचोटि लडिसकेँ चिप्लिएर होइन। गाडी फस्यो भने त गाह्रो छ, चिप्लियो भने ब्रेक हान्दाखेरि स्लिप गयो खायो भने होइन गाह्रो हुन्छ।
ब्रेक हाने कि गयो।
ब्यालेन्स मात्रै गर्नु।
चिप्लेटी खेले जस्तो।
हामी करिसिल एरियातिर आइपुगेका छौँ हो। कोरियामा नस्पाती चाहिँ बवाल लाग्यो मलाई, ठुल्ठुलो फल्ने है।
खतरा हुन्छ नि।
मिठो पनि रसिलो।
मिठो छ, स्याउहरू पनि मिठै हुन्छ।
स्याउहरू पनि। तर मैले एकचोटि स्याउ चाहिँ अमिलो खाले भेट्टाएँ।
त्यो अलिक चिनिन्छ क्या, त्यो किनिरह्यो भने मिठो नमिठो चाहिँ चिन्दो रहेछ। तर लास्टै भाउ बढेको छ।
तर लास्ट महँगो भइसक्यो हौ कोरिया, मैले हेर्दा हेर्दै महँगो भइसक्यो।
हामी त अहिले त 12-13 हजार पर्ने त्यो स्याउ एक प्लास्टिकमा हुन्छ, बेच्छ नि एउटा प्लास्टिकको। अहिले 2000मा आउँथ्यो यार, 2025 धेरै महँगो, 3000 पर्थ्यो।
अहिले भाउ बढेर है।
होइन, मान्छेको स्यालेरी पनि बढ्या त हो कि, तर स्यालेरी चाहिँ डबलै भएको हो, तर त्यो चाहिँ 3 गुणै 4 गुणा बढ्यो क्या। 3000मा आउने स्याउ अहिले 12-13 हजार भनेपछि स्यालेरी नै हामी आउँदा त्यो 10 लाख जति त थियो नि बेसिक, होइन? अब लगभग 21 पुग्यो होइन।
अहिले कति छ? 20 96 97 कति छ अरे?
समथिङ समथिङ 21 हो क्या। त्यस्तै लगभग त्यही हो, 21 जति छ। म त 10 जति थियो। पैसा पनि फेरि रेट पनि हाई थियो क्या त्यो बेला।
अलिक कमजोर थियो कोरियन पैसा त्यतिखेर।
हाम्रो त्यो नेपाल पठाउनलाई गाह्रै लाग्थ्यो यार।
अलमोस्ट सायद।
10, 50, 60 त नर्मल भइरहेको हुन्थ्यो, त्यो पनि हुन्डी मात्रै हो।
अहिले त राम्रो कम्पनीमा मजाले काम गर्ने, ओभर टाइम साइम गर्ने अगेरा बगेराले त लगभग 3 प्लस त मजाले कमाउँदो रहेछ।
नर्मल हो, 3 प्लस त अहिलेको नर्मल, बेसिकै 2 छ अनि।
नर्मल। तर अब त्यस्तै रुन्चे अब होइन, त्यस्तै घोचु खालको कम्पनी पऱ्यो भने त।
काम चलेन भने त्यो बेग्लै हो, काम चल्यो भने त 3.5 त नर्मल्ली पुग्छ क्या। जस्तो अब पहिला मेरो कम्पनी जसरी चल्थ्यो, जसरी काम गरिन्थ्यो, त्यो त्यसरी काम गर्ने हो भने अहिले त लगभग लगभग 45देखि माथि हो क्या।
बाफ,
म 2017तिर, 2017तिर हामी 35-36 थाप्थ्यो अनि
भनेपछि 4.50। आमामामा।
मन्थली लगभग 190 80भन्दा माथि हुन्थ्यो क्या ओभर टाइम, 180 घन्टा।
तर त्यो एक प्रकारको एक प्रकारको जोस पनि हो कि त्यतिखेर तपाईँहरूको।
त्यो सकिँदैन नि। त्यो बेला, अहिले त सक्दैन त्यसो काम भयो भने नि। अब हरेक दिन अनि 5 घन्टा।
हामीलाई 40 घन्टा गर्दाखेरि कस्तो ऊ हुन्छ महिनामा।
त्यही त, हरेक दिन 5 घन्टा ओभर टाइम हान्नु त गाह्रो हुन्छ नि।
महिनामा 40 घन्टा पुऱ्याउँदाखेरि नै तेल निक्लिन्छ, जिउ दुख्ने, एक पाटा दुख्ने, कम्मर दुख्ने सुरु भइहाल्छ।
अहिले त सक्दैन। 3-4 दिन यसो ओभर टाइम गऱ्यो भने त्यो दिन फेरि अब बानी पनि, अहिले त बानी पनि हरायो क्या, यो एक वर्षको ओटी नगरेर ढिलो भएको छ। अस्ति 2-4 दिन गरेको जिउ त स्यालाक्कै हुन्छ यार।
ए
यस्तो छ स्थिति। पैसा त अहिले त कमाउँछन्, 3भन्दा माथि चाहिँ हुनुपर्ने हो नर्मलमा।
राम्रो कम्पनीमा, तर अब त्यो पोसिबलै छैन। होस्, राम्रो छ कोरियामा कम्पनीहरू चाहिँ प्रायः चाहिँ है, 90% चाहिँ राम्रो छ होइन त?
राम्रो छ। अब काम भनेको एउटा अब
त्यही 10% चाहिँ अलि हाम्रो जस्तो।
कामको कुरा हो, कामै भएन भने त कम्पनीले यो गर्ने कुरा पनि भएन नि त।
होइन नि, हाम्रो त काम त हेर्नु त
तपाईँहरूको त काम छ त,
आगो बाल्छ नि काममा त।
तपाईँहरू जतिको काम चल्यो भने त 3 जति त पुग्नुपर्ने हो भन्छु। हाम्रो त कामै छैन क्या अलिक।
प्रोजेक्ट नै नआएको हो।
प्रडक्ट त प्रोजेक्ट छैन क्या, निकाल्नु पऱ्यो नि, अर्डरै छैन त्यो होइन।
खतरनाक हिउँ परिसकेको रहेछ यता चाहिँ, उता इल्चुक एरियामा भन्दा यता डेन्जर हिउँ परिसकेको रहेछ, पुरै खतरनाक पारामा होइन, पुरै सेताम्मे भइसकेको रहेछ डाँडापाखा बाटोहरू। यो तालको पानी पनि सर्ल्याक्कै जमेको छ। हामी हाम्रो डेस्टिनेसन्स नजिक आइपुगिसक्यौँ।
यो चाहिँ के अरे, हिउँसँगै अलिअलि पानी परिराखेको छ, त्यही भएर हिउँ पनि अलि छिटो छिटो पग्लिराखेको छ। बाटो चाहिँ एकदम एकदम स्लिपरी छ बाटो, होसियार भएर गाडी कुदाउनु पर्ने हुन्छ। यहाँको जङ्गलहरू चाहिँ पुरै लगभग नाङ्गै भएको छ है। हुन त जङ्गललाई नाङ्गै भन्ने शब्द प्रयोग गर्नु उपयुक्त त नहोला, होइन?
यो हुँदै जान्छ, त्यति ट्यालेन्ट चाहिँ आउँछ है। अब त्यो प्रतिस्पर्धा नि त्यस्तै हुन्छ, होइन? तयारीका साथ आउने।
तयारीका साथ आउने।
जस्तै कोही अब भोइस अफ नेपालमा जान्छु, 2-3 वर्ष पछाडि जान्छु, पक्का जान्छु भनेर अहिलेदेखि मिहिनेत गरेर बस्ने हो नि त। त्यस्तो नै हुन्छ।
ओहो, यता।
मैले त्यति धेरै एपिसोडहरू, इन्द्रकला राईको एपिसोड चाहिँ हेरेको थिएँ।
इन्द्रकलाको पनि एकदम ट्यालेन्टेड रहेछ त्यो फुच्ची। होइन, प्रोफेसनल भइसकेको रहेछ, त्यही अलिकति।
म त चिन्थेँ।
ए, चिन्नुहुन्थ्यो? अलिक गुडविल चाहिँ अलिक कम नकमिएको अलिकति।
त्यो अलिकति मान्छेहरूले त्यो नचिने हो, चिन्दैन थियो। त्यो गीतहरू चाहिँ सुनिरहेको हो। मैले पोडकास्टहरू हेरेको थिएँ सुरुमा।
म चाहिँ चिन्दिनँ थिएँ।
त्यो एकजना मेरो साथी यहाँ आन्सङतिरै बस्छ केटो। ऊ पनि गीत गाउँछ अलिअलि।
शक्ति त होइन नि?
होइन।
ए।
आन्सङ बस्छ, भोजपुरतिरको साथी हो। तामाङ साथी। अस्ति गएर गीत रेकर्ड गरिरहेको थियो कि यो।
ए, ए।
इन्द्रकलासँग।
सो फाइनली हामी हाम्रो आइपुग्यौँ।
जाने निस्किने भएको रहेनछ।
यो बाटो चाहिँ एकजना कोही पनि हिँडेको रहेनछ अहिलेसम्म है।
आज यहाँ
रोक सोक केही पनि छैन, हिउँ परिरहेछ। सो आइपुग्यो। Thank you, thank you so much. सबैजनालाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।